भुरुङ भुरुङ
हजुर।
त्यो नुन खुर्सानी र अलिकति उ ल्याएर आऊ त्यो दही, त्यहाँबाट अलिकति चिनी ल्याएर आऊ, त्यहाँ मैले अमिला साट्छु, गर्मी भयो।
हुन्छ।
बरु मकै खाएर केही छैन गर, यता हेऱ्यो यस्तै छ, यता हेऱ्यो यस्तै छ, सबै यस्तै छन् को। अब खाने बेला होइन बजारमा बसेकालाई जाँदा आटो चाहिन्छ, अब गर्ने बेला गाउँमा मान्छे छैन। अब सुगा लखर्चो बाँदरले खान्छ, बाँदर लखर्चो बन्दरले खान्छ। तयार बनाएर राखिदिइस् कठै पऱ्यो। फेरि खुर्सानी देख्दै कप्पै खान मन लाग्छ मलाई। कतिजना छौ?
चारजना।
चारजना छौ। उसो दुईवटा मात्र काटौँ बरु, दुईवटा राखौँ, भरे भोलि काम लाग्छन्। उ गर त के अरे अमिलो खानेले अमिलो खालान्, अमिलो नखानेलाई के दिने हो फेरि? पलाएर हेर
धेरै काट्न आउनु त बाहिर
होइन, ठिक छ।
गयो यत्रो।
यो होस् गाडी छ, आराम लैजाउँला भन्छु भनेको फुर्सदै हुन्न। अझ यो तिज कठै गरी त त्यहाँ भैलो खेल भन्ने हो नि।
त्यो दिनुहोस् न।
अब त्यहाँ भैलो खेल भन्ने हो भने ताल परे दुईवटा गाउँपालिकाका मान्छे जुट्नुपर्छ, अलिकति टिम पुऱ्याउनुला। पहिले तिज त कठैभरि हिजो अस्ति भन्यो नि त के भन्ने फेरि यो छोला फेरि यो महिलाहरूको महान हरितालिका भन्छन्। विद्या नष्ट ल राम गरम भनेर भनेका 15 मिनटभित्रमा 45 चोटि आइमै त हरेङ हुरुङको छोरा मान्छेभरि विदेश छन्, आइमैभरि अब कस्तो साडी लाएर हिँड्ने हो। त्यही पनि अझ के गर्ने रिजन थाहा छ? अरू अरूका गाडीमा अनि अरू अरूकाको आफन्त कसैलाई कसैलाई मामा छोरो भनेका छन्, कसैलाई भिनाजु भनेका छन्, कसैलाई दादा भनेका छन्। अनि गाडी ल्याउँदै हिँड्दै राममा एक ठाउँको राम यहाँ चार्ने, अर्का ठाउँ जाने, फेरि उतातिर जाने, फेरि उतातिर जाने, त्यहाँबाट बसेर साइनो खाने, फेरि बिचा च्याम्म त्यो अब के भन्ने भयो। गरी जाऊ यस्तै गर, आफू घर जाँदा खाडिया घाममा गएर पसिना बगाऊ, स्वास्नी उसलाई स्वाद च्याम्म च्याम्म तिनी फाइबरका साडी लाएर अर्का अगाडि घुमा पिचासो। अब दुःख सुख गरौँ, त्यो मकै खाएर केही छैन गाडी। यस्ता छन् मकैहरू त जनावरले खाएर एउटो स्वाद त्यही नफलेको त किन त यत्रै यो तल्लो घुङ्गो यत्रो छ यार। ल हेर बुढो गेडै छन् कै छन्, ढाँटे छैन नकरा त भने यहाँ पिर पोख्न लाग्छ कराउँछ गऱ्यो।
मकै भरि आएछ।
यस्तो खेती हुने ठाउँ बजाएर आफू युरोप र खाडीमा आइमै गाडी फाइबरको साडीमा भिनाजुको गाडीमा सलल रिलिङ गाडी फेरि चिलिङ कोठोरी गरी एउटा राम फेरि एक ठाउँ गएर आउने हो चर्तो। अझ अस्ति त उसले त के गरिछ भने गाडीभित्र साडी ल्याएर आइ के अरे राखेर आइकि गाडी फेर्नलाई कोठोरी तेरा टोक्ने कत्न गएर कसरी फेरि गाडी साडी फेर्न गाडीमा मिल्छ र भरि। अब कसले स्वाद भैलो खेलौँ, कोही मादल बजाउने, कोही बाँसुरी बजाउने, ताल परे सनै पनि बजाउँला, गोडाचार मादल हान्ने, मारुले पुर्सुले जुट भनेर सल्लाह गर्ने हो नि कहाँ गयो भनेपछि त्यसरी सल्लाह गर्ने हो भने विद्या नष्ट दुईवटा गाउँपालिका युवा जुट्न पर्छ को भैलो खेल्न, गाउँमा युवा छैन। अब ती जहाँ मैले भन्दा गर अब आज राम गरौँ भनेर भन्नुपर्छ। 15 मिनटमा 45 जना त सर्लाक सुर्लुकै गाडी चढेर गाडी, कस्या निला गाडी, कस्या सेता गाडी, कस्या हर्रा गाडी, कस्या राता गाडी, साडी फेरिएकै थरी सबैका सल्लाह गर्ने हो झन्। अहिले त त्यो सानो सानो टोपी लाउँथे अनि बरु त्यो के अरे त्यो मखमलको अहिले त साडी। अनि पहिला पहिला हामीले टोपी लाउँथ्यौँ त अहिले मैले लगाएर साडी लाउनु लाग्यो भनेपछि अब युवाको अस्तित्व कहाँ गयो, जमाना कस्तो आयो भने अब यही समयले देखाउँछ। तर बिगारा केटा मान्छे हुन्, स्वाद खाए खायो नखाए नखायो अनि भन्ने। अब मैले जा त बरु नुन खुर्सानीले भने ल्याइसके गर्थेँ मकै डाँठ उता डाँठ काटेर रास लगाएको छु बरु मैले रास लगाएको छु। सुगाले खाएछ मकै त अलिअलि होर्रा होर्रा थिएँ, पछिल्लो चोटिमा पोलेर खान होला भनेर राखेँ। स्वाद यस्तै दुःख सुख गरौँ सँगै खाऊँ भन्नु भने कौनाले कौनाइ बुढी लर गाडी यहाँ गुडाउँथ्यौ त गाडी त्यसै। अझ फेरि तिनलाई साडी फेरि मखमलको गाडी त्यो सिरामा लाउने टोपीको त अहिले त लर साडीको कोठोइ। अब मलाई के लाग्छ भने 1-2 वर्षपछि यिनले कोट सिलाउने कपडा साडी लाउँछन् हेर बरु।
कोट सिलाउने।
लोनी मान्छेले कोट लाउँछन् नि, त्यो कोट सिउने कपडाको साडी लाएर हिँड्छन् हेर, साडी लाएर हिँड्छन्। अझ गाडी पनि अहिले त के हुने रहेछन् भने त्यो तेलै हाल्न नपर्ने यहाँ स्वाट्टै।
त्यो चार्ज लाउने।
ए बरे ए कस्तो पो थियो गाडी त अस्ति त पुरै छोडिदियो भयो।
इलेक्ट्रिक।
इलेक्ट्रोनिक कि इलेक्ट्रिक के मलाई फेरि इङ्ग्लिस भन्ने कुरा म एउटा ठाउँ नबोलेसै बरु यार।
इलेक्ट्रिक।
मलाई अरू त कुरै छोड्दै यस thank you sorry समेत नभनेस् गाडी ल
हुन्छ।
भनौँ।
हजुर।
यसमा कुरो जति गऱ्यो भने त्यस्तै हो हेर। अब झ्याप्प पानी पऱ्यो भने ए डाँठ फेरि सोत्तर स्यान पार्छ हेर।
आज सुट भन्नु।
सुली ओल्लै सुली हालेर जाने हो, यहाँ लबरी गरेर खाने हो। मलाई कुकुल कुकुल गर यस्ता गराइछ डेरी। यो बिचड काट्ने हो कि त सान्ने होला गरेर यार।
म त्यही भएर सामान।
हेर त त्यो दोषी त यो मान्छे मलाई त यता आतुर लाग्यो। बरु ठुल्ठुलो भोक मेट्छु, तिमीले बनाउँदै गर, त्यहाँबाट मैले यसो फेरि गफहरू एकछिन है। लौ त त्यो खुर्सानी गाडी यति चढाउँ बरु, यति चढाउँ। यो धरतीको स्वच्छ गाडी, यो पुर्खाहरूको गाडी, यो then च्याम्म लाएर चोखो पानामा चढाइदिनु पऱ्यो क्या यति हेर। पितृहरू गाडी, भूमि देवता, कुल पितृ, भगवान् आत्मा परमात्माहरूको शक्तिले कृपाले हामी यस्तै गाउँमा बसेर रुखो काँक्रो दुई छाक खान पाइयोस्। मिठो मसिनो चाहिएन, त्यो फाइबरको साडी पनि चाहिएन गाडी हामीलाई, त्यो चार्ज लाउने गाडी पनि चाहिएन। तर नेपालमा जति पसिना बगाउन सकिन्छ त्यो विदेशको खाडी पनि चाहिएन बरु। मिल्यो छ? जटका साहित्यकार बन्ने मान्छे मैले अरू कृषक बनेको अनि मेरो पनि पीडा आफ्नै ठाउँमा छ। कुल कुरो अलि पछि बुझ्छु छ। यति चढाइदियो त्यो पुता ल्याएर खाला त्यो अन्त भगवान् आउने काम देखेको छैन गरेर जे आएर खान्छ त्यही भगवान् हो। यो माइली कस्तो होला यहाँ आज कस्तो बरु खुर्सानी आएन जुठो हाल्ने होइन खेतारा धेरै छन् कोठोभरि बिचरा तँलाई पनि थुकाउनु जाउँ जस्तो भएर अब लु लु यति खाँदो
हो राख्नु हो अलि खानुपर्छ हात दुख्छ।
लागु गाडी एक्लै खान्छ राकसले बरुङलाई दिएन भनेर दुनियाँले पिर गरिरहेको छैन।
होइन, खान पिर गर्न परेन नि।
यति क्वाप्प पार्छ लातो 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 यति क्वाप्प पार्को
सक्दिनँ यत्रो।
खातो गाडी त्यति खाएको ल हेर त फाल्नलाई गरे यसा के पुग्यो ए दोही अनि कोठोइ यसो गरौँ बरु चोखै खाने हो त्यो यहाँ त जुठो हाल्न परेको छैन। घरलाई लुङ यहीँ हालौँ यहीँ हालौँ। मैले चन्जाल निकालेर सबैलाई चोखै राखिदिन्छु, त्यहाँबाट गमलाको मैले खाम्ला है लास्ट त्यो थेगेर थिउरोसितको
बनाउने बाँकी छ नि त।
हो। उ गरौँ पो यिनी बनाउँछु लु त मैले त साध्य गर्छु म मात्छु चाहिँ अनि ल हेर दही कठै गऱ्यो दहीको अनि
यत्रो।
हेर त यति दही खान्छु है गरौँ। भात डल्ला झैँ छ दही डल्ला भनेर भएन गरेर गाडी यो घाममा आएर गाडी पसिना बगाउँदै पातले लसार्छ, त्यो लसारै खाँदै भनौँ। मैले जुठा हातले खान्छु यतिकन रुमाल लिएर यहाँ हालिदिउ त्यो अहिले बनाऊँ लाग्यो।
यिनी तिता हुन्छ नि, त्यही भएर।
त्यो तिता छोडिदिएको अनि यता हाल्छु चञ्चल तितो हुन्छ मलाई त तितो हुन्छ गर। म त उता जान्छु को त्यो एक खेप जाँड फालेर आउँछु बनाउँदै गएर फेरि आएर खाऊँ लाग्यो। एक घन्टे बाबा ओ बाबा बाबा ल अरू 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 परस पार्दै फेरि आएर खाने। अरू खुर्सानी खुर्सानी हालिदिउ त एक खुर्सानी मात्रै कि हो ल बाबा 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 दाल भात तरकारी सम्झेर खानुपर्छ को यार।
हो र।
यो मलाई जुठा बोट कहाँ राखिदिएँ तिन है, सक्लान् फेरि। ए बोट कहाँ राखिदिएँ मैले, हात जुठा भए यति बिर्को होल्टु त्यो एकछिन मुही खाएर जान्छु, पिरो पिरो छ भने। ल भयो, र म गएँ, मैले एकखेप गाँठ फालेर आउँछु अँधेरले भने मैले फेरि यहाँ झमक्क पानी पऱ्यो भने 70को हाँसो हुन्छ हेर। र यसो मिलाएँ, मेरो हात तयारी गर, सुली हाल्दैछ अरे पर भनिदिएँ है, म गएँ।